पछिल्लो समयमा गीत सङ्गीतमा आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी गायक तथा मोडल प्रकाश सपुतको विभिन्न गीतहरू आज भोलि बजारमा निकै नै चर्चाको शिखरमा रहँदै आएको र प्रकाश सपुतले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा आफू उपस्थित हुँदै आएको र पछिल्लो समय गायक प्रकाश सपुतले जानकारी दिएअनुसार आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आफू यो स्थानसम्म आइपुग्न सफल भएका लोकप्रिय गायक प्रकाश सपुतले जानकारी गराउनुभएको छ। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, पछिल्लो समय आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोकप्रिय गायक प्रकाश सपुतले जानकारी दिएअनुसार आफूले पछिल्लो समय देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा आफू उपस्थित हुने अवसर मिलेको र आफ्नो दर्जनौँ दर्जनौँ गीत भने यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल र पछिल्लो समय आफूले सङ्घर्ष गर्दै आएको भए पनि आजभोलि आफ्नो गीत यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्दा आफू पनि निकै खुसी भएको लोक तथा दोहोरी चर्चित गायक तथा मोडल प्रकाश सपुतले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि आफूले सङ्घर्ष गर्दै आएको र आफूले सानै उमेरदेखि गीत सङ्गीत आफूलाई निकै नै मन पर्ने र आफ्नो चर्चित गीतहरू यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र बोला मायाको गीत गाएपछि आफूलाई दर्शक श्रोताहरूको यति धेरै माया र साथ मिलेको लोकप्रिय गायक प्रकाश सपुतले जानकारी गराउनुभएको छ। विभिन्न ऱ्याप गीत गाएर पनि आफूलाई यो स्थानसम्म ल्याइपुर्याउन सफल भए लोकप्रिय गायक प्रकाश सपुतले जानकारी गराउनुभएको छ। आफ्नो बोला माया र गलबन्दी र विभिन्न पीर जस्ता गीतले आफूलाई यतिखेर बजारमा प्रकाश सपुत भनेर आफू निकै नै परिचित हुन सफल भएको र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल प्रकाश सपुतले जानकारी गराउनुभएको छ। प्रकाश सपुतको सबै जस्तो गीत पनि मिलियन मिलियन भ्युज पनि जान सफल र दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल लोक तथा दोहोरी गायक प्रकाश सपुतले जानकारी गराउनुभएको छ। आफू यतिखेर विभिन्न देश तथा विदेशमा विभिन्न साङ्गीतिक कार्यक्रममा उपस्थित हुँदै आएको र आफूले अमेरिका, युरोपको विभिन्न देशमा पनि दर्शक श्रोताहरूको निकै नै माया र साथ पाउन सफल भएको लोकप्रिय गायक प्रकाश सपुतले जानकारी गराउनुभएको छ।